आर्थिक वर्ष 2079-80 को बजेट जेठ 15मा अर्थमन्त्री जनार्दन शर्माले संसदमा पेश गरेका थिए। तर पछि बजेट बनाउँदा केही बिजनेस ग्रुपलाई फाइदा गर्नको लागि बनाइएको भन्ने कुरा बाहिर खुल्न आयो। अर्थ मन्त्रालयमा बजेट तयार गरेको अघिल्लो दिन दुईजना अनधिकृत मान्छे आएर बजेटमा हेरफेर गरेको भन्ने कुरा बाहिर आयो र यही कुरालाई प्रुभ गर्न अर्थ मन्त्रालयको सीसीटीभी फुटेज माग्दा सीसीटीभी फुटेज नै नभएको भनेर कुरा बाहिर आयो। यस बजेटमा भएको भनिएको हेरफेरमा को को संलग्न छन् त? आखिर के के भएको थियो त?
अब त हुँदा हुँदा फुटेज डिलिट गरे, डिलिट गर्न पाइन्छ।
सीसी क्यामेरा हेर्नको लागि पनि आग्रह गरेको छ नि, तपाईँ देखाउन सक्नुहुन्छ 14 गते राति भएको कुरा?
सीसी क्यामेरा हेर्ने ती को हुन्? एमाले सीसी क्यामेरा हेर्न चाहँदैमा हेर्न दिनुपर्छ भन्ने के छ?
आफै विवादित भएको छ।
मैले रोकेको छु।
बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिलाई सहभागी गराएको आरोप खेपेका अर्थमन्त्री जनार्दन शर्मा अहिले झन विवादित बनेका छन्।
जनार्दन शर्माले संसदबाट राजीनामा घोषणा गरे।
जनार्दन शर्मा अर्थमन्त्री हुँदा 2079-80 को बजेट तयार पार्दा जेठ 14 गते अर्थ मन्त्रालयमा मध्यरातमा दुईजना अनधिकृत मानिसहरूलाई जनार्दन शर्माले बोलाएको र उनीहरूकै अनुसार बजेटमा हेरफेर भएको भनेर आरोप लागेको छ। त्यस रात अर्थ मन्त्रालयमा चारजना सचिवहरू बजेट तयारीमा लागिरहेका थिए। अर्थ मन्त्रालयमा दुईजना अनधिकृत व्यक्तिहरूमध्ये एकजना सिएसाब भनेर सम्बोधन गरिएका मान्छे थिए। उनको बारेमा धेरै कुराहरू बाहिर आएको भने छैन। र अर्को मान्छे रघुनाथ घिमिरे भनेर भनिएको छ। रघुनाथ घिमिरे अर्थ मन्त्रालय अन्तर्गत आन्तरिक राजस्व विभागमा काम गरिसकेका कर्मचारी थिए। भन्सार विभागमा प्रथम श्रेणीका नायब सुब्बा थिए र राजस्व अनुसन्धान विभागमा काम गरिरहँदा 10 वर्ष रहँदा रहँदै उनले राजीनामा दिएका थिए। रघुनाथ घिमिरे सानै पदमा भए पनि ठुलै शक्तिसँग उठबस भएका व्यक्ति थिए। रघुनाथ घिमिरे त्यति मात्र नभई आफ्नो जागिर छोडेर चौधरी ग्रुपमा गएको र विनोद चौधरीको भित्रको मान्छे भनेर पनि भनिएको छ। बजेट बनाउँदा आएका भनिएका चलखेलहरू के के हुन् त? पहिलो चलखेलमा चौधरी ग्रुपलाई फाइदा हुने गरी बजेटमा फेरबदल भएको भन्ने आरोप लागेको छ। बिजुली गाडीलाई जम्मा 15% कर लाग्ने गर्थ्यो, तर 79-80 को बजेटमा 100 किलोवाटभन्दा बढी क्यापासिटीका इलेक्ट्रिक भेहिकलमा शुल्क लाग्ने भनेर बजेट सार्वजनिक भयो। नयाँ नियमअनुसार 100देखि 200 किलोवाटसम्मका बिजुली गाडीलाई 30% र 201 भन्दा माथिका गाडीलाई 60% शुल्क लाग्ने भयो। र यो विवादमा चौधरी ग्रुप किन परेको छ भने बजेटपछि चौधरी ग्रुपले नेटा भी कार नेपाली बजारमा भित्राएको थियो, जुन 70 किलोवाटको छ र यो कारलाई बजेट अनुसार भन्सारको मूल्य वृद्धि लागू हुँदैन। यो एउटा कारणले सिजी ग्रुप विवादमा तानिएको हो। इलेक्ट्रिक भेहिकलमा यसरी ट्याक्स बढाउँदा पेट्रोल डिजेलको भाउ बढेको बेलामा इलेक्ट्रिक गाडीलाई झन प्रोत्साहन गर्नुपर्ने ठाउँमा यो डिसिजन झन निराशापूर्ण देखिन्छ। तर अर्थ मन्त्रालयको अनुसार नेपालको डलर रिजर्भ जोगाउन इम्पोर्ट कम गर्नको लागि यसो गरिएको भनिएको छ। ट्याक्स बढाएपछि लग्जरियस गाडीको इम्पोर्ट घट्ने र केही मात्रामा डलर रिजर्भ बचाउन सकिने भनेर भनिएको छ। दोस्रो आरोपमा पनि चौधरी ग्रुप समेटिएको छ। चौधरी ग्रुपले बनाउने वाइवाई चाउचाउमा युज हुने प्रोसेस्ड पाम र पाम ओलिन ओइलमा पहिले यसमा 15% भन्सार लाग्ने गर्थ्यो भने बजेटले 5% मात्र भन्सार लाग्ने बनाएको छ। त्यससँगै यो तेल प्रयोग गर्ने इन्डस्ट्रीलाई सिधै इम्पोर्ट गर्न पाउने व्यवस्था पनि मिलाएको छ। विनोद चौधरी कङ्ग्रेसबाट प्रोपोर्सनल अर्थात् समानुपातिक तर्फबाट आएका सङ्घीय सांसदका सदस्य हुन्। आफ्नो पार्टी सत्तामा हुँदा नै बजेटमा हेरफेर भएको र खास गरी बजेटमा चौधरी ग्रुपलाई फाइदा लक्षित भएको कारणले विनोद चौधरी र चौधरी ग्रुप यसरी आरोपमा आएको हो। बजेटमा अरू चाहिँ टाइल्स इम्पोर्टमा 30%बाट 40% ट्याक्स बढाएको छ। त्यसले वीरगञ्जमा रहेको एउटा इन्डस्ट्रीलाई फाइदा भएको भनेर भनिएको छ। फलामे तार उत्पादनका लागि चाहिने जीआई वायर इम्पोर्टमा भन्सार दर 5%बाट बढाएर 10% पुर्याइएको छ। व्यवसायीहरू जगदम्बा ग्रुपको सेटिङमा यो निर्णय भएको भन्छन्, किनकि जगदम्बा ग्रुपले नेपालमा तत्काल वायर रड बनाउने उद्योग खोल्ने तयारी गरेको छ। स्यानिटरी प्याडमा 90% ट्याक्स छुट गरिएको छ। यसले गर्दा प्याडमा ट्याक्स घटाउन पर्ने कुराको सम्बोधन भए जस्तो लाग्ला, तर देशमै स्यानिटरी प्याड उत्पादन गर्ने इन्डस्ट्रीहरू मर्कामा परेका छन्, किनकि स्यानिटरी प्याडमा युज हुने र मेटेरियल इम्पोर्टमा भने 30% ट्याक्स तोकिएको छ। जनार्दन शर्माले बजेटको अघिल्लो दिन अर्थ मन्त्रालयमा दुईजना व्यक्ति नछिरेको र आफैले निर्देशन दिएअनुसार सचिवहरूले बजेट तयार गरेको भनेर आफूले क्लेम गरेका छन्। तर कन्ज्युमर वेलफेयर प्रोटेक्सन फोरम CWPF का सेक्रेटरी जयप्रसाद पौडेलले यदि बजेटको अघिल्लो दिन जेठ 14 गते दुईजना व्यक्ति छिरेका होइनन् भन्ने प्रुभ गर्न त्यस रातको सीसीटीभी फुटेज देखाउन भनेर अर्थ मन्त्रालयमा निवेदन दिए। उनले राइट टु इन्फर्मेसन एक्ट अनुसार बजेटको अघिल्लो दिन जेठ 14 गते बेलुका 6 बजेदेखि भोलिपल्ट बिहान 6 बजेसम्मको अर्थ मन्त्रालयको सीसीटीभी फुटेज हेर्न पाउनुपर्छ भनेर अर्थ मन्त्रालयलाई निवेदन दिएका थिए। तर अर्थ मन्त्रालयले त्यस दिनको फुटेज डिलिट भइसकेको भनेर भनिदियो। अर्थ मन्त्रालयसँग 13 दिनको मात्र सीसीटीभी फुटेज रहने र त्यसपछि आफै मेटिँदै जाने भनेर अर्थ मन्त्रालयले जवाफ दियो। अर्थ सचिव मधु मरासैनी भने यो विषयमा केही बोलेनन्। होम मिनिस्ट्रीको गाइडलाइन्स अनुसार सीसीटीभी फुटेजहरू 3 महिनासम्मको लागि सेफ राख्नुपर्ने हुन्छ र इन्भेस्टिगेसनको लागि त्यो फुटेज जिल्ला प्रशासन कार्यालयले लिन पनि पाउँछ। तर अर्थ मन्त्रालयले कति सजिलै फुटेज डिलिट भयो भनेर यस कुराबाट उम्किन खोज्यो। यस जवाफले जनार्दन शर्मामाथि थप प्रश्न उठ्न थाल्यो। यदि उनले मन्त्रालयमा गलत नगरेको भए फुटेज नै नदेखाउन पर्ने अवस्था आउँथ्यो र डिलिट नै भए पनि त्यो फुटेजहरू रिट्रिभ गर्न सकिने भनेर पनि भनिएको छ। जनार्दन शर्माले यो सीसीटीभी फुटेजमा दिएको स्टेटमेन्टपछि उनको चारैतिरबाट विरोध हुन थाल्यो। Main opposition leader KP Sharma Oli, कङ्ग्रेसका महामन्त्री गगन थापा र अन्य नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवा चुप रहेको र जनार्दन शर्माले राजीनामा दिनुपर्ने कुरा उठाए। प्रधानमन्त्री यो इन्सिडेन्टमा केही पनि बोलेनन्। जनार्दन शर्मा गठबन्धन सरकारमा माओवादीका मन्त्री हुन्। यत्रो विवाद भइसकेपछि जनार्दन शर्मालाई प्रधानमन्त्रीले नै अर्थमन्त्रीबाट हटाउन पर्ने थियो। त्यसै पनि शेरबहादुर देउवा चुनावसम्म गठबन्धन टुट्ने डरले केही एक्सन नलिएका पनि हुन् भनेर भन्दा फरक नपर्ला। जनार्दन शर्माको ठुलै विरोधपछि उनले असार 22 गते बुधबार राजीनामा दिएका थिए। संसदले बजेट निर्माणका क्रममा ट्याक्स रेट तलमाथि गरेको र दुईजना अनधिकृत व्यक्ति संलग्न भएको भन्दै प्रश्न उठेपछि बुधबार 11 सदस्य भएको संसदीय छानबिन विशेष समिति बनाएको थियो। छानबिन समितिमा एमालेका 4, काङ्ग्रेसका 2, माओवादीका 2, जसपा, लोसपा र एकीकृत समाजवादीका एक एकजना गरेर 11 जनाको छानबिन समिति बनाएको थियो। अब यो कमिटीले जनार्दन शर्माप्रति के कसो कदम चाल्छ त्यो हेर्न बाँकी नै छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यदि तपाईँलाई हाम्रो च्यानलको कन्टेन्ट मन पर्यो भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।